यस्तो बेहालको अलोकतान्त्रिक र शक्ति पृथकीकरणको वास्तवमा सिद्धान्तै नबुझेको यस स्तरको सरकार, यस स्तरको अर्थमन्त्री र अर्थमन्त्रीलाई के लागेको छ भने अर्थमन्त्री यस्तो डिक्टेटर हो जसले नियम कानुन मर्यादा प्रचलन आदि केही हेर्नु पर्दैन भन्ने अर्थमन्त्रीलाई परेको छ। त्यो देखिन्छ। न अर्थमन्त्री कसैसँग परामर्श गर्नुहुन्छ न केही गर्नुहुन्छ। सुनेको अर्थशास्त्रमा पीएचडी गर्नुभएको भन्ने सुने, कुन अर्थशास्त्रमा कहाँबाट पीएचडी गर्नुभएछ अचम्म लाग्छ। देश ओह्रालो लाउने असफल भइसकेका सिद्धान्तहरू, थोत्रा सिद्धान्त बोकेर 48 सालमै असफल भइसकेका, 48-50 सालमै असफल भइसकेका सिद्धान्तहरू, नेपालमै असफल साबित भएका सिद्धान्तहरू, ती सिद्धान्तहरूलाई फेरि दोहोऱ्याउन खोजेर उत्पादन उत्पादकत्व वृद्धिले मात्रै हुँदैन, त्यसमा सामाजिक न्यायका सिद्धान्तहरू कार्यान्वयन हुनुपर्छ, जिम्मेवार सरकारका प्रवृत्तिहरू प्रकट हुनुपर्छ, वितरणको प्रणाली उपयुक्त हुनुपर्दछ, उपलब्धिहरूको सेयर हरेक जनताको हो भन्ने कुरा बुझ्नुपर्दछ, हरेकसम्म पुग्ने कसरी त्यसमा सरकारले सोध्नुपर्दछ। यो केही नभएको,
यो त उत्पादन पनि गर्दैन,
उत्पादन पनि गर्दैन भन्दा उत्पादन उत्पादकत्व वृद्धिसम्म उल्लेख गर्छ, तर सामाजिक न्याय र समानता र त्यो वितरणका कुरा गर्दैन, गर्दै गर्दैन, ती त कुरै गर्दैन। यस्तो खालको दयनीय सरकारको समयमा हामी छौँ। यो सरकार बन्नै नहुने सरकार थियो, चल्नै नहुने सरकार हो यो। अब यो सरकार कसैले बनाइदियो, कसैले टिकाइदिएको छ। यस चङ्गुलबाट देशलाई कसरी मुक्त गर्ने? नेकपा एमाले सोध्छ, अब सोच्ने भन्दा पर त के गर्ने र?